बलात्कार घटनामा सरकार, समाज र सञ्जाल संवेदनाहीन बन्दै विद्यमान कानूनी प्रणालीबारे समेत बहस सुरु। एमालेमा नेतृत्व पुनर्गठनको मुद्दा पेचिलो बन्दै केन्द्रीय कमिटिमा अध्यक्ष ओली पक्षकै बहुमत भएकाले प्रक्रियागत रूपमा नेतृत्व परिवर्तनको मुद्दा अघि बढाउन असहज। आजबाट 18औं संस्करणको नाडा अटो सो सुरु हुँदै 150 ब्रान्डको सहभागिता रहने। भारतको तमिलनाडुमा कम आय भएका परिवारलाई वर्षेनी 3वटा ग्यास सिलिन्डर निशुल्क दिइने घोषणा, 1 करोड 30 लाख परिवार लाभान्वित हुने अपेक्षा। र अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपाल एको पहिलो जित, होबर्ट हुरिकेन्स 39 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
गत साता बारामा बालिकामाथि भएको निर्मम बलात्कार र हत्याको घटना अझै सेलाइसकेको छैन। यो घटनापछि व्यक्तिगत गोपनीयताका विषयमा सरकारी संयन्त्रमाथि नै प्रश्न उठेको छैन। विद्यमान कानूनी प्रणालीबारे समेत बहस सुरु भएको छ। घटनाको छैटौं दिन सरकारले पीडित परिवारसँग सम्झौता त गर्यो, तर यसबीचमा मृतक बालिकाको गोपनीयताबारे सरकार, संचार माध्यम, सामाजिक सञ्जाल प्रयोगकर्ता र अधिकार कर्मीहरूले नै ख्याल राखेनन्। कतिसम्म भने यो घटनामा जोडिएका मन्त्रीहरूले पीडित बालिकाको गोपनीयता कायम राख्नुपर्ने कानूनी व्यवस्थाकै उल्लङ्घन गरेका छन्। सरकार र पीडित पक्षबीच भएको सम्झौता पत्र जुन सरकारी पक्षले नै सार्वजनिक गर्यो, त्यसमा पनि पीडित बालिकाको गोपनीयता उल्लङ्घन गरिएको छ। गृहमन्त्री सुधन गुरुङ, कानून मन्त्री सोभिता गौतम, भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल, महिला तथा बालबालिका मन्त्री सीता बादी र कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीद्वारा हस्ताक्षरित सो सम्झौता पत्रमै पीडित बालिका र उनको परिवारको नाम उल्लेख गरिएको छ। कानून बनाउने र कार्यान्वयन गराउने जिम्मेवारी बोकेका पाँच पाँचजना मन्त्रीले हस्ताक्षर गरेको दस्तावेजमै कानूनी प्रावधानको उल्लङ्घन गरिएको छ। नेपालको अपराध पीडित संरक्षण ऐन 2075 को दफा 6 ले गम्भीर प्रकृतिका अपराधको अनुसन्धान चलिरहँदा पीडितको गोपनीयता पूर्ण रूपमा कायम गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। जबरजस्ती करणी, हाडनाता करणी, मानव बेचबिखन र यौन दुर्व्यवहार जस्ता घटनाको अनुसन्धान, तहकिकात, अभियोजन र अदालती कारवाहीको सिलसिलामा पीडितको गोपनीयता ख्याल गर्नुपर्ने कानूनी बाध्यता छ। सोही दफाको उपदफा 2 मा भनिएको छ, यस्ता कसुरमा कसैले पनि पीडितको पहिचान कुनै पनि रूपबाट प्रकट गर्न हुँदैन। तर कानूनको यो मर्मलाई कुल्चिँदै मन्त्री र उच्च अधिकारीहरूले नै सामाजिक सञ्जालमा पीडित परिवारको तस्बिर छ्यापछ्याप्ती बनाएका छन्। गृहमन्त्री गुरुङले सामाजिक सञ्जालको पोस्टमा घटनाको फेरिस्त मात्रै दिएनन्, पीडित बालिकाको नाम र उमेर पटक पटक उल्लेख गरेका छन्। यस्तै शैली कानून मन्त्री, महिला तथा बालबालिका मन्त्री र कृषि वन तथा वातावरण मन्त्रीले समेत देखाएका छन्। उनीहरूले समेत बिना कुनै संकोच सामाजिक सञ्जालमा पीडित परिवारको तस्बिर नै पोस्ट गरेका छन्। मन्त्रीहरूले पीडितको गोपनीयताबारे कति पनि संवेदनशील नभएका बेला संचार मन्त्री विक्रम तिमिल्सिनाले सामाजिक सञ्जालमा विद्यमान कानूनी व्यवस्थाबारे सम्झाइरहेका थिए। यो बलात्कार, यौन हिंसा जस्ता गम्भीर अपराधका घटनामा पीडितको पहिचान खुल्ने तस्बिर वा अन्य सामग्री प्रकाशन तथा प्रसारण गर्नु अत्यन्त संवेदनशील र गम्भीर गैर कानूनी कसुरको विषय हो। यौन हिंसाका पीडित बालबालिकाको पहिचान सार्वजनिक गर्नु अझै गम्भीर कसुर हो, उनले फेसबुकमा लेखेका छन्। त्यसैले सबै सञ्चार माध्यम, पत्रकार, सञ्चारकर्मी तथा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई गम्भीरतापूर्वक आग्रह गर्छु, पीडितको पहिचान खुल्ने तस्बिर, भिडियो वा अन्य सामग्री प्रसारण, प्रकाशन वा पुनः प्रसारण नगरौं। प्रकाशित भइसकेका त्यस्ता सामग्री समेत तत्काल हटाउने काम गरौं। अधिवक्ता प्रवीण भट्ट गोपनीयता कायम गर्नुको अर्थ पीडितको नाम मात्र लुकाउनु नभएको बताउँछन्। उनी भन्छन्, परिवारको फोटो देखाउँदा, गाउँको नाम उल्लेख गर्दा वा बुवा आमाको नाम खुलाउँदा पनि पीडितको पहिचान अप्रत्यक्ष रूपमा सजिलै प्रकट हुन्छ। त्यसैले अनुसन्धान गर्दा बुवा आमाको नाम लुकाउने, वास्तविक स्वर बदल्ने र परिवारको पहिचान खुल्ने कुनै पनि सामग्री बाहिर नल्याउने कुरामा गम्भीर ध्यान दिनु आवश्यक छ, नत्र गोपनीयताको कानूनी संरक्षण कागजमा मात्र सीमित हुन सक्छ। यस्तै अधिवक्ता विराज थापा राज्यको जिम्मेवार निकायबाट भएको यो लापरवाहीले समाजमा गलत भाष्य स्थापित गर्ने खतरा औल्याउँछन्। उनी भन्छन्, गृहमन्त्री र जिम्मेवार व्यक्तिहरूले पीडितको तस्बिर, भिडियो सार्वजनिक गर्ने वा सम्झौतामा वास्तविक नाम खुलाउने जस्ता कार्य गर्नु पूर्णत गलत छ। यसले गलत भाष्य बनाउन सक्छ। नेपालको संविधानको धारा 28 ले प्रत्येक नागरिकको गोपनीयताको हक सुनिश्चित गरेको छ भने धारा 39 ले बालबालिकाको विशेष संरक्षणको हकको प्रत्याभूति गरेको छ। गोपनीयताको संरक्षणमा नेपालको कानून फितलो नभए पनि कार्यान्वयन पक्ष भने निकै दयनीय छ। अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्ने हो भने धेरै देशमा यौन अपराधका पीडितको पहिचान खुलाउनुलाई गम्भीर अपराध मानिन्छ। हालै छिमेकीमा रहेको भारतको सर्वोच्च अदालतले सन् 2018मा ऐतिहासिक आदेश जारी गर्दै बलात्कार तथा यौन हिंसाका पीडितहरूको गोपनीयता र मर्यादाको रक्षा गर्नु राज्य, संचार माध्यम र समाजको अनिवार्य कर्तव्य रहेको ठहर गरेको थियो। अदालतले पीडितको मृत्यु भइसकेको अवस्थामा वा परिवारको सहमति प्राप्त भएको खण्डमा समेत उनीहरूको पहिचान खुलाउन नपाइने कडा व्यवस्था गरेको छ।
एमालेमा पेचिलो बन्दै गएको समग्र नीति र नेतृत्व पुनर्गठनको मुद्दा प्रक्रियागत रूपमा पनि असहज देखिएको छ। पार्टी पुनर्गठनका लागि विधान महाधिवेशन र महाधिवेशन प्रतिनिधि परिषदमा जान केन्द्रीय कमिटिले निर्णय गर्नुपर्ने हुन्छ। तर केन्द्रीय कमिटिमा पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षकै बहुमत भएकाले प्रक्रियागत रूपमा यो मुद्दा अघि बढाउन सहज नहुने देखिएको हो। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शंकर पोखरेल लगायतका नेताहरूले पुनर्गठनको विषय उठाए पनि ओलीले त्यसलाई पार्टीमा छलफल र सार्वजनिक कार्यक्रमहरूमा बोल्ने क्रममा ठाडै अस्वीकार गरिसकेका छन्। उपाध्यक्ष रामबहादुर थापाको संयोजकत्वमा पार्टीको नीति र नेतृत्व पुनर्गठनका लागि सुझाव दिन कार्यदल गठन गरिएको थियो। महासचिव पोखरेलले तयार पारेको प्रतिवेदनमा पार्टीको नीति र नेतृत्व परिवर्तनका लागि विधान महाधिवेशन र प्रतिनिधि परिषद भेलाको प्रस्ताव गरिएको छ। प्रतिवेदनमा विधान महाधिवेशन गरी नेताको निश्चित उमेर हद र कार्यकाल तोक्ने प्रस्ताव छ। तर ओलीले त्यसमा असहमति जनाउँदै प्रतिवेदन संशोधन गरी पुनर्गठनको सट्टा पुनर्जागरण शब्द प्रयोग गर्न भनेको एक पदाधिकारीले बताए। नीति र पुनर्गठनको सो प्रतिवेदन 7 प्रदेश र पार्टीका विभागहरू गरी 13वटा भेलाको सुझावका आधारमा महासचिव पोखरेलले लेखेका हुन्। तलबाट आएका सुझावका आधारमा प्रतिवेदनको मस्यौदा तयार पारिएकाले त्यस विपरीत जानु कार्यकर्ताको भावनालाई बेवास्ता हुने मत उपाध्यक्ष पौडेल र महासचिव पोखरेलले राख्दै आएका छन्। एक पदाधिकारीले भने तलबाट आएका जायज सुझावलाई बेवास्ता गर्ने हो भने पार्टी पुनर्गठन कसरी हुन्छ? तलका सुझावलाई कार्यान्वयन गर्नु उचित हुन्छ। अध्यक्ष ओलीले पार्टी मुख्यालय ललितपुरको च्यासलमा भएको अनुशासन आयोग कार्यक्रममा पुनर्गठनको माग गर्ने प्रति लक्षित गर्दै पार्टीमा अनुशासनहीनता सह्य नहुने बताएका थिए। उनले कम्युनिस्ट आन्दोलनको इतिहासमा 3 पटक पार्टी पुनर्गठन भएको चर्चा गर्दै अहिले पार्टी पुनर्गठन आवश्यक नरहेको बताए। उनको भनाइ थियो, पार्टीमा महासंकट नपरी पुनर्गठन नगरिने भएकाले अहिले पुनर्गठन शब्दको दुरुपयोग गरिएको छ। कसैले पनि सीमा बाहिर गएर स्वेच्छाचारी ढंगले दृष्टिकोण राख्ने स्थिति हुनु हुँदैन। कुनै पनि विषयमा आफ्ना दृष्टिकोण राख्ने समय हुन्छ। पार्टीको विशेष महाधिवेशन वा प्रतिनिधि परिषद बैठक बस्ने कुरा बेमौसमी बाजा हो। पुनर्गठन कार्यदललाई पार्टीको समग्र नीति, नेतृत्व, कार्यशैली, संगठन रूपान्तरणका लागि कार्यक्षेत्र तोकिएको थियो। कार्यदलले छलफलहरूबाट लिएको सुझावका आधारमा महासचिव पोखरेलले करिब 100 पृष्ठको प्रतिवेदन तयार गरेका छन्। प्रतिवेदनमा विधान महाधिवेशनबाट संविधान संशोधनका विषय र महाधिवेशन प्रतिनिधि परिषदबाट नेतृत्व पुनर्गठनबारे छलफल गरिनुपर्ने प्रस्ताव छ। तर अध्यक्ष ओलीले सो प्रस्तावमा हेरफेर गरी पार्टी पुनर्जागरण अभियान राख्नुपर्ने बताएको कार्यदलका एक सदस्यको भनाइ छ। यस्तै एमाले सचिव महेश बस्नेतले एमाले पुनर्गठनका नाममा अध्यक्ष ओलीलाई हटाउने मुद्दा सकिएको बताए। विधानको धारा 72मा विशेष महाधिवेशन सम्बन्धी व्यवस्था छ। ठोस कार्यसूची र कारण देखाई 2/3 जिल्ला कमिटी वा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदले लिखित रूपमा विशेष महाधिवेशन माग गरेमा मागपत्र दर्ता गरेको 6 महिनाभित्र केन्द्रीय कमिटिले महाधिवेशन बोलाउनु पर्ने प्रावधान छ। बहुमत हस्ताक्षरकर्ताले माग गरे अनुसार 6 महिनाभित्र विशेष महाधिवेशन नबोलाइए माग गर्ने पक्षले आफै बोलाउने विधानमा व्यवस्था गरिएको छ।
उच्च गुणस्तरको चुनढुङ्गा स्थापित गैडा छाप ब्रान्ड र बजार हुँदाहुँदै 5 अर्ब 25 करोड भन्दा बढी दायित्वमा डुबेको उदयपुर सिमेन्ट उद्योग पुँजी अभावमा बन्द हुने अवस्थामा पुगेको छ। गत फागुनदेखि उद्योगको उत्पादन ठप्प छ भने 17 महिनादेखि कर्मचारीले तलब पाएका छैनन्। कुनै समय नेपालको गौरवका रूपमा चिनिएको उदयपुर सिमेन्ट धराशयी हुनुमा लामो समयदेखि आर्थिक संकट, व्यवस्थापकीय अस्थिरता, पुरानो प्रविधि, राजनीतिक हस्तक्षेप र श्रमिक समस्याको चक्रमा फस्नु मुख्य कारण मानिएको छ। दैनिक 800 मेट्रिक टन उत्पादन क्षमता भएको उद्योगको मेसिनरी र प्रविधि झण्डै 4 दशक पुराना छन्। अहिले उद्योग आफ्नो क्षमताको करिब 35 देखि 40% आसपास मात्र उत्पादन गर्न सक्ने अवस्थामा पुगेको छ। पुराना मेसिन बारम्बार बिग्रने, मर्मत खर्च बढ्ने, इन्धन तथा ऊर्जाको खपत बढी हुने र उत्पादन पटक पटक अवरुद्ध हुने समस्या उद्योगको नियमित चुनौती हुन्। उद्योगमा कार्यरत श्रमिक शंकर थापाका अनुसार तलब नपाउँदा घर चलाउने हमेहमे परेको छ। छोराछोरीको पढाइमा समेत समस्या भएको र ऋण लिएर घर चलाउनु परेको उनले सुनाए। कतिपय कर्मचारीसँग बिरामी हुँदा उपचार खर्च समेत नभएको अर्का श्रमिक चक्र कार्कीले बताएका छन्। 10 जना मजदुरले तलब पर्खिँदा पर्खिँदै मृत्युवरण गर्नु परेको र तलबको आशामा बसेकाहरू अधिकांश ऋणमा डुबेको उनको भनाइ छ। उद्योगका निमित्त महाप्रबन्धक बैजनाथ झाका अनुसार उद्योगले तिर्नुपर्ने दायित्व 5 अर्ब 25 करोड़ रुपियाँ भन्दा बढी पुगिसकेको छ। उद्योगका 30 बैंक खातामध्ये सबैजसो रोक्का छन्। आपूर्तिकर्ताको भुक्तानी समयमा गर्न नसकेपछि कतिपय अदालतको बाटो रोजेका कारण खाता बन्द भएका छन्। पछिल्लो पटक फागुनदेखि मेसिनमा समस्या, कोइला, जिप्सन लगायतका कच्चा पदार्थ अभावले पनि उद्योग बन्द अवस्थामा छ। निमित्त महाप्रबन्धक झाका अनुसार उद्योगसँग कच्चा पदार्थ खरिद गर्ने रकम समेत छैन। उद्योगका अध्यक्ष समेत रहेका उद्योग मन्त्रालयका सहसचिव युवराज अधिकारीले हाल सरकारबाट उदयपुर सिमेन्ट उद्योग सञ्चालनलाई औपचारिक कुनै कार्यक्रम नआएको तर अनौपचारिक रूपमा उद्योग कसरी सञ्चालन गर्ने भन्नेबारे छलफल भइरहेको बुझिएको बताएका छन्।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरेका छन्। यसअघिको सत्ता सहयात्री नेपाली कंग्रेसले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्कीले विश्वासको मत लिएका हुन्। प्रदेशसभामा हिजो भएको मतदानमा कार्कीको पक्षमा 57 मत परेको छ। यो मत विश्वासको मतका लागि आवश्यक बहुमत भन्दा बढी हो। विपक्षमा 22 मत परेको छ। विश्वासको मतको पक्षमा सत्तारूढ नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका प्रदेशसभा सदस्यले मतदान गरेका हुन्। कोशी प्रदेशमा एमालेका 40 र नेपाली कम्युनिस्ट पार्टीका 17 सदस्य छन्। मुख्यमन्त्री कार्कीको विपक्षमा नेपाली कंग्रेसका प्रदेशसभा सदस्यले मतदान गरेका छन्। कंग्रेसका 29 सांसद मध्ये 22 जनाले विपक्षमा मतदान गरेका हुन्। राप्रपाका प्रदेशसभामा सभामुख सहित 5 सदस्य छन्। उनीहरूले मतदानमा भाग लिएनन्। जनता समाजवादी पार्टीकी एकमात्र प्रदेशसभा सदस्य निर्मला लिम्बू पनि बैठकमा उपस्थित भइनन्। यसैबीच बागमती प्रदेशसभाको हिजोका लागि तय भएको बैठक स्थगित भएको छ। विशेष कारणवश बैठक बस्न नसकेपछि उपसभामुखले बैठकको मिति र समय परिवर्तन गरेका हुन्। प्रदेशसभा सचिव रामकुमार पौडेलद्वारा जारी सूचना अनुसार बैठक आज दिउँसो 4 बजे पुनः बस्नेछ। नवनियुक्त मुख्यमन्त्री किरण थापा मगरले विश्वासको मत लिने प्रयोजनका लागि हिजो दिउँसो 1 बजे बैठक बोलाइएको थियो। त्यसपछि बैठकको समय पटक पटक परिवर्तन गरी साँझ 5 बजे र अन्तिममा 8 बजेका लागि तोकिए पनि बैठक बस्न सकेन। सत्तारूढ नेकपा एमाले र राप्रपाभित्र देखिएको विवादका कारण मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी बैठक एक दिन सारिएको स्रोतले जनाएको छ। स्रोतका अनुसार विश्वासको मत जुटाउन मन्त्रालयको संख्या बढाउने तयारीमा भइरहेको छ। हाल मुख्यमन्त्री सहित 8 मन्त्रालयको बागमतीमा मन्त्रालयको संख्या 11 पुर्याउने तयारी गरिएको बताइएको छ।
कान्तिपुर डायरीमा कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पछिल्लो समय घुमफिर गर्ने संस्कृति बढ्दै गएको छ। समय र आर्थिक अवस्था मिल्नेहरू हप्तामै एकपटक घुम्न निस्कन्छन्। केही महिना वा वर्षमा एकपटक घुम्नेहरू पनि उत्तिकै छन्। विशेष गरी नयाँ ठाउँको खोजी गर्ने र लामो दूरीको पदयात्रा गर्न रुचाउनेहरूको संख्या बढ्दो छ। यस्तै पदयात्रा रुचाउनेहरूका लागि ताप्लेजुङको पापुङ स्थित लोदेन तोक्पे गोला क्षेत्र नयाँ गन्तव्य बन्दै गएको छ। त्यहाँको प्राकृतिक सौन्दर्य र पर्यटकीय सम्भावनाबारे पाँच सहकर्मी लक्ष्मी गौतमले तयार पारेको सामग्री।
ताप्लेजुङको मिक्वा खोला गाउँपालिका 5 पापुङमा पर्छन् लोदेन र तोक्पे गोला क्षेत्र, जहाँ पुग्न सदरमुकाम फुङलिङबाट फुङफुङे झरना हुँदै अगाडि बढ्नुपर्छ। फुङफुङे झरनासम्म सवारी साधनको सुविधा भए पनि त्यहाँबाट पैदलै अघि बढ्नुपर्छ। अगाडि बढ्दै जाँदा सिम्बुक, च्याङसुमा र सिद्राटार जस्ता ठाउँ भेटिन्छन्, जहाँका झरना छहरा र हरिया फाँटले यात्राको थकाई बिर्साउँदै लैजान्छन्। यस क्षेत्रका चौरमा चरिरहेका भेडा चौरीका बथान हेर्दै अगाडि बढ्दा लोदेन पुगिन्छ। समुद्री सतहबाट करिब 4100 मिटर उचाइमा रहेको लोदेन क्षेत्रमा साना ठुला दर्जनौं पोखरी छन्, जसमध्ये लाम पोखरी, कुइने पोखरी, सोना पोखरी र काल पोखरी यहाँका प्रमुख आकर्षण हुन्। पोखरी आसपास फुल्ने केन्जो, सुनपाती र भैरुङपाती जस्ता हिमाली वनस्पतिले यहाँको सौन्दर्य थप बढाएका छन्। यहाँ पुग्ने पर्यटकले स्थानीय हिमाली जीवनशैली पनि नजिकबाट अनुभव गर्न पाउँछन्।
उयसमा के गुन्द्रुक मिसाउने कि के मिसाउने?
केही स्थानीयले होमस्टे सञ्चालन सुरु गरेका छन्। सीमित संख्याका होमस्टेसँगै चौरी र भेडाका गोठमा पनि पर्यटकका लागि खाना र बासको सुविधा पाइन्छ।
मैले चाहिँ तोक्पे गोलामा चाहिँ होमस्टे सञ्चालन गरेको छु र मैले चाहिँ गोठ पनि पालेको छु। वर्षमा चाहिँ तोक्पे गोलामा चाहिँ 80-90 जना चाहिँ पर्यटनहरू चाहिँ आउने गरेको छ।
धेरै आउँछ पोखरी भएकोमा। अनि यता 12 जना 12 गोठ छ। 12 गोठमा अनि कुनै गुफातिर जान्छ, 2 गोठ गुफातिर जान्छ, अनि त्यहाँदेखि अरू चाहिँ यतै बस्छ।
लोदेनबाट अझ माथि बढेपछि पुगिन्छ तोक्पे गोला। तोक्पे गोला वरिपरि देखिने हिमाली दृश्य, पोखरी र खुल्ला चौरले यात्राको थकाई साम्य पार्छ। यति धेरै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हुँदाहुँदै पनि लोदेन तोक्पे गोलामा पुग्ने पर्यटकको संख्या भने निकै कम छ। पछिल्लो समय करिब 50 देखि 100 जनासम्म मात्रै पर्यटक यहाँ आइपुग्ने गरेका छन्। तर जो यहाँ पुग्छन् उनीहरू भने प्रकृतिसँग रमाउँदै भरपूर आनन्द लिन्छन् र हिमाली जीवनको सम्झनाका तरेलीहरू बोकेर फर्कन्छन्।
यहाँबाट सबै हिमालहरू देखिहाल्छ नि, जता जता हिमाल जस्तो त अहिले देखिरहेको छ, मिसिला डाँडाहरू सबै देखिरहेको छ, उता तल उता खोलाखर्कादेखि उता डाँडाहरू सबै देखिरहेको छ, पोखरीहरू हरेकदेखि सबै देखिन्छ यहाँबाट। आउँछ जता जता पनि आइरहेछ। अहिले आउनु चाहिँ धेरै फटाफट आइरहेछ, पहिलाभन्दा धेरै बढेको भएको छ। पहिलाभन्दा त पहिला अगाडि त धेरै थिएन, अहिले धेरै अब बढिरहेछ। हुनु त धेरै जस्तो हाम्रो नेपाली साथीभाइ नै आउँछ पर्यटकहरू।
मलाई चाहिँ यो ताप्लेजुङ जिल्लाको लोदेन क्षेत्र र तोक्पेगोला क्षेत्र आउँदै गर्दा चाहिँ एकदमै राम्रो लाग्यो। यहाँ चाहिँ एकदमै धेरैवटा धार्मिक तरिकाले पनि आस्था भएको पोखरीहरू रहेको छन् र त्यस पछाडि हरिया पाटनहरू अनि यहाँ चाहिँ चौरी पालकहरूको जीवनशैलीहरू पनि नजिकैबाट आफ्नै आँखाले देख्न सकिन्छ र धेरैवटा झरनाहरू पनि देख्न सकिने रहेछ। र आगामी दिनमा सरकारले चाहिँ यसको चाहिँ पूर्वाधारको निर्माणहरू राम्ररी गर्यो भने चाहिँ मैले चाहिँ यो क्षेत्रको एकदमै पर्यटनमा धेरै सम्भावना देखेको छु।
फुङलिङबाट फुङफुङ्गे झरना, सिम्बुक, लोदेन हुँदै तोक्पे गोला पुगेर पुनः फुङलिङ फर्किन कम्तीमा 8 दिनको समय छुट्याउनु उपयुक्त हुने यहाँ पुगेर फर्किएकाहरूको सुझाव छ। प्राकृतिक सौन्दर्य र हिमाली जीवन शैलीको अनुभवका लागि लोदेन र तोक्पे गोला पुग्नेहरूका लागि भने यो केवल घुम्ने ठाउँ मात्रै होइन, फर्किएपछि सम्झिरहने एउटा अविस्मरणीय क्षण नै बन्ने गर्छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, पाँचथर।
कान्तिपुर सविस्तार।
हेटौडा अस्पतालमा भाइरल ज्वरोका बिरामीको चाप बढेको छ। केही दिनदेखि भाइरल ज्वरोको प्रकोप बढेसँगै अस्पतालको आकस्मिक कक्ष लगायतमा बिरामीको चाप बढेको हो। हेटौडा लगायत क्षेत्रमा ज्वरोको प्रकोप बढ्दै गएपछि आकस्मिक कक्षका शय्या 2 देखि 3 जनासम्म बिरामी राखेर उपचार गर्नु परेको हेटौडा अस्पतालका स्वास्थ्यकर्मीले बताए। अहिले दैनिक 300 जना हाराहारीमा आकस्मिक कक्षमा बिरामी आउने गरेको अस्पतालले जनाएको छ। यीमध्ये 70% भाइरल ज्वरो, टाइफाइड र पखालाका बिरामी आउने गरेको हेटौडा अस्पतालका प्रवक्ता उत्सव चौलागाईले बताए। आकस्मिक कक्षको एउटा शय्यामा 3 जनासम्म बिरामी राखेर उपचार गरिरहनु परेको उनले बताए। बिरामीको संख्या बढेसँगै अस्पतालको प्रयोगशालामा समेत भिड बढेको हाम्रा सहकर्मीले जनाएका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आजबाट 18औं संस्करणको नाडा अटो सो 2026 सुरु हुँदैछ। नाडा अटो सोमा यसपटक अटोमोबाइल क्षेत्रमा भित्रिएका नयाँ नयाँ प्रविधिबारे जानकारी गराइनेछ। सोमा सिप्रदी यात्रीले नेपालमै तयार पारेको विद्युतीय स्कुटर यात्री पिटुको अटो सोको आकर्षण बन्ने अपेक्षा गरिएको छ। G1 humanoid robot र Go 2 क्वाड्रुपेड रोबोट पनि आकर्षणमा रहने आयोजकले जनाएको छ। नेपालमै एसेम्बल गरिएका दुई पाङ्ग्रे सवारी अटो सोमा प्राथमिकताका साथ राखिने बताइएको छ। एसेम्बलिङ उद्योगलाई आधार मानेर नेपालमै उत्पादन भएका tyre, lubricant, battery, spare part सहितका स्टल रहने नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष सुरेन्द्र कुमार उप्रेतीले जानकारी दिए। अटो सोमा संस्था स्थापनाको 50 वर्षको गोल्डेन जुब्ली पनि सेलिब्रेसन गर्ने तयारी रहेको छ। नाडामा 200 स्टल रहनेछन्। 150 ब्रान्डको सहभागिता रहने जनाइएको छ। सोमा 23 यात्रुवाहक, 25वटा चार पाङ्ग्रे, 17 हल्का व्यावसायिक र 13 दुई पाङ्ग्रे ब्रान्ड सहभागी हुनेछन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको तामिलनाडु राज्यका मुख्यमन्त्री जोसेफ विजयले वार्षिक 2.5 लाख भारूभन्दा कम आय भएका प्रत्येक परिवारलाई वर्षमा 3वटा निशुल्क एलपीजी सिलिन्डर उपलब्ध गराउने घोषणा गरेका छन्। विधानसभा बैठकमा उनले यसको घोषणा गरेका हुन्। अन्नपूर्णी सुपर 6 नाम दिएको सो योजना सन् 2027 देखि कार्यान्वयनमा आउनेछ। यसबाट करिब 1 करोड 30 लाख परिवार लाभान्वित हुने अपेक्षा गरिएको छ। योजना अन्तर्गत योग्य लाभग्राहीले खरिद गरेका 3वटा एलपीजी सिलिन्डरको रकम सिधै उनीहरूको बैंक खातामा जम्मा गरिनेछ। यसका लागि राज्य सरकारलाई वार्षिक करिब 4000 करोड भारु खर्च हुने अनुमान गरिएको छ। योजना घोषणा गर्दै विजयले खाडी क्षेत्रमा जारी युद्धका कारण खाना पकाउने ग्यासको अभाव हुनुका साथै सिलिन्डरको मूल्य बढ्दा परिवारमाथि थप आर्थिक भार परेको बताए। यसैबीच मुख्यमन्त्री विजयले महिलालाई लक्षित गर्दै निशुल्क बस यात्राको दायरा विस्तार गर्ने पनि घोषणा गरेका छन्। उनका अनुसार अब महिलाका लागि निशुल्क बस यात्रा सरकारी बस, एक्सप्रेस र डिलक्स बसमा समेत लागू हुनेछ। निशुल्क यात्रा सुविधा लिन महिलाका लागि आयको सीमा वा यात्राको संख्यामा कुनै सीमा नतोकिने उनले बताए।
कान्तिपुर डायरीमा अब खेल समाचार। नेपाल एले अस्ट्रेलियाको टप एन्ड T20 सिरिजमा पहिलो जित हात पारेको छ। नेपाल एले डार्विनको माराका क्रिकेट मैदानमा होबर्ट हरिकन्स एकाडेमीलाई 39 रनले पराजित गरेको हो। हरिकन्सको यो लगातार तेस्रो हार हो। नेपाल एले प्रतियोगितामा पहिलो विजय हात पारेको छ। पहिलो दुई खेलमा नेपाल एलाई नर्थर्न टेरिटरी स्ट्राइकले 8 विकेटले र बंगलादेश हाई पर्फर्मेन्स 11ले 9 विकेटले पराजित गरेको थियो। तर नेपाल एले सोमबार ब्याटिङ र बलिङ दुवैमा सुधार गर्दै पहिलो जित हात पारेको हो। टस हारेपछि ब्याटिङको निम्तो पाएको नेपाल एले निर्धारित 20 ओभरमा 8 विकेट गुमाई 154 रन बनाएको थियो। जवाफमा आएको होबर्ट हरिकन्स 18.3 ओभरमा 115 रनमा अल आउट भयो। नेपालले आज अस्ट्रेलियन क्यापिटल टेरिटरीसँग खेल्नेछ।
अब मौसम सम्बन्धी जानकारी। देशभर साधारणतया बादल लाग्नेछ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थान तथा मध्य प्रदेश लगायत कोशी प्रदेशका तराई भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै मधेस तथा कोशी प्रदेशका तराईका केही स्थानमा हावाहुरीको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 31 डिग्री पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5:33 भयो भने सूर्यास्त भरे साँझ 6:38 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।